Okay, let's start. A day before exam यति एन्जाइटी हुन्छ नि होइन, म चाहिँ मेरो आफ्नो पालामा सुत्नै सकेको थिइनँ एक घन्टा पनि। सुतो भने पनि बाइचान्स निदाउनु भयो भने इक्जाम हल बिर्सेर अर्को इक्जाम हलमा पुगेको उल्टा पुल्टा सपना देख्थेँ मैले। घरि इक्जाम हल मिस हुने, घरि बबल गर्दा गर्दै आधीमै बबल टाइम सकिने। अब मलाई चाहिँ उल्टा ड्रिम आउँथ्यो। यो यसले के इन्डिकेट गर्छ भन्दा हामीले सिएलाई एकदमै प्रिसियस ठान्छौँ, लाइफको इम्पोर्टेन्ट कुरा, यो भएन भने मेरो करियरै ड्यामेज हुन्छ भन्ने हाम्रो थिङ्किङ हुन्छ। त्यसले गर्दा हामीलाई एन्जाइटी क्रिएट हुन्छ। एन्जाइटीले मिल्ने होइन, एन्जाइटीले झन् बिग्रिन्छ। इक्जाममा जतिको नलेज इम्पोर्टेन्ट हुन्छ त्यति नै कन्फिडेन्ट पनि इम्पोर्टेन्ट हो, तर ओभर कन्फिडेन्ट हजार्डस हुन्छ। त्यही भएर इक्जामभन्दा एक दिन अगाडि मैले आफ्नो कुरा सुनाउँछु, तर सिई टपर हामीसँग दुईजना सिई टपर हुनुहुन्छ, 2022, 2021। 22को टपर सुजल पौडेल हुनुहुन्छ, अहिले आइएममा पढ्दै हुनुहुन्छ, एकदम जेन्युन स्टुडेन्ट हो, मेडिकलमा पनि रिसर्चमा पनि त्यत्तिकै इन्भल्भ हुनुहुन्छ र क्लासमा पनि त्यति नै डिसिप्लिन। मैले टपरमा देखेको चाहिँ डिसिप्लिन चाहिँ जुन लेभलमा पुग्दा पनि मेन्टेन हुने रहेछ। अर्को आशिक दाई, हजुर अर्को टपर हो, उहाँको त अझै स्पेसल छुट्टै छ। उहाँले पढेको कलेज चाहिँ गभर्मेन्ट कलेज थियो, तर पनि टप गरिदिनु भयो। आइएममा पनि त्यत्तिकै डिसिप्लिन स्टुडेन्ट हो दुईजना। मैले आजको यो प्रोग्राममा इन्भाइट गरेको छु। एउटा लाइक कमेन्टमा लाइक गरेर अथवा लभ रियाक्ट गरेर welcome गरौँ उहाँहरूलाई। र मैले सर्टली आजको गेस्ट दुईजना गेस्ट हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एक दिनभन्दा अगाडि के गर्ने र इक्जाम हलमा बस्दा के गर्ने, यति बेलाको हजुरको आफ्नो एक्सपिरियन्स सेयरिङ र जुनियरलाई के एडभाइस गर्नुहुन्छ। म चाहिँ सुजलबाटै सुरु गरेँ है त।
Thank you, sir. So hello everyone. Hope you all are doing well. अब दुई दिनमा एक्जाम छ होइन, so you must have been preparing एक्जामको लागि चाहिँ। आज चाहिँ म अलिकति मेरो साइडबाट तिमीहरूलाई काम लाग्ने केही सजेसन्सहरू चाहिँ सेयर गर्छु। So I do have some slides, मैले यो 2 वर्ष अगाडि बनाएको थिएँ तिमीहरूको सिनियरहरूलाई गाइड गर्नको लागि, अनि त्यसैलाई अलिकति अपडेट गरेर मैले आज फेरि नयाँ स्लाइड्स बनाउनु चाहिँ पाइनँ। सो त्यसैलाई अपडेट गरेर छोटो अलमोस्ट 15 to 20 minutes लिन्छु होला है। So let's get into this. So मेरो स्क्रिन सेयर भइरहेछ है?
भइराखेको छ, ठिक छ।
Okay, so you guys have exam on Kartik 15. So 15 गते चाहिँ एक्जाम छ, अब भोलि एक दिन अनि पर्सि चाहिँ एक्जाम दिँदैछौँ। सो अब चाहिँ के गर्ने भन्ने कुरा क्वेरिजहरू सबैलाई छ होइन। सो यो लास्ट आवरमा चाहिँ एउटा मस्ट सबैजनालाई हुने भनेको कुरा चाहिँ एकदमै एङ्सियस एकदमै बढी हुन्छ क्या तिमीहरू। अघि भर्खरै सरले पनि कुरा गरिहाल्नुभयो होइन, एङ्जाइटी हुन्छ। So it's not only for you के तिमीहरूको लागि मात्रै होइन, यो सबैको लागि हुन्छ एङ्जाइटी भन्ने कुरा। एक्जामको फियर, अब तिमीहरूको लाइफको करियर बनाउने एक्जाम हो नि त यो भनेको। अब तिमीहरू इनकेस नाम निस्किहाल्यो भने त you guys are settled होइन, एउटा जे भए पनि एउटा करियरमा म डक्टर बन्छु भन्ने खालको तिमीहरूको एउटा फिक्स्ड हुन्छ। त्यो भइसकेपछि चाहिँ एउटा करियर आफ्नो डिरेक्सन सेट गर्ने एक्जाम हो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ तिमीहरूको यो एक्जामलाई अलिकति प्रिसियसली लिन्छौ तिमीहरू, र त्यसको कारणले गर्दाखेरि अलिक बढी एङ्सियस पनि फिल गर्छौ। सो एक्जामको अघिल्लो दिन त झन् एकदमै हाइटमा हुन्छ एङ्जाइटी। सो यो एङ्जाइटीलाई चाहिँ अब तिमीहरूले बेसिकली मैले भन्ने त अब धेरै एङ्सियस नभऊ भन्ने हो, तर भन्ने त्यो अप्लाई गर्न त गाह्रो छ होइन। सो सकेसम्म चाहिँ के गर्ने त भन्दा राम्रोसँग सुत है। सो निद्रालाई नबिगार। अब लास्ट आवरमा जे जे पढ्नु थियो पढिसक्यो, मलाई आउँदैन यत्रो पढेँ त्यही पनि मलाई केही याद भएको छैन, अघि भर्खर कमेन्टमा पनि देख्दै थिएँ मैले त्यहाँनिर होइन। सो केही याद भइरहेको छैन मलाई भनेर एक्जाम याद हुन्छ, तिमीहरूले पढेको छौ भने केही न केही एक्जाम दिने बेलामा याद हुन्छ। अब पढ्दै नपढेको कुरा त याद हुँदैन होइन, तर केही न केही पढेको कुराहरू एक्जामको बेलामा याद हुन्छ। अहिले भर्खरै तिमीहरूको माइन्डमा नआए पनि एक्जाम दिने बेलामा आउँछ। सो त्यो कुरालाई लिएर धेरै आत्तिराख्नु पर्दैन।
अनि अलिकति राम्रोसँग सुत, आफूले पढेको कुराहरूमा चाहिँ आफू कन्फिडेन्ट फिल गर क्या, मैले सक्छु भन्ने खालको कन्फिडेन्ट फिल गर्ने हो। अबको बेला भनेको चाहिँ अब मलाई त्यो फेरि म सक्दिनँ कि भनेर डराउने, यो एङ्सियस फिल गर्ने गऱ्यो भने त्यसले उल्टै तिमीहरूलाई हार्म गर्ने मात्रै हो, अरू केही त्यसबाट पोजिटिभ कुरा केही पनि हुँदैन। सो बेसिकली आज र भोलिको दिनमा भनेको चाहिँ तिमीहरू एकदमै बढी एङ्सियस फिल गर्छौ, सबैलाई हुने कुरा हो, तिमी एकजनालाई मात्र होइन, तिम्रो साथीहरू सबैलाई सोद्धा सबै एङ्जाइटी फिल गरिरहेको हुन्छ, जति गर्दिनँ भने पनि हुन्छ है। सो यो कुरालाई चाहिँ अब ओभरकम गर्नको लागि आफूलाई मोटिभेट राख्ने कोसिस गर्ने, के गर्दा अलिकति आफू कन्फिडेन्ट फिल गर्छौ त्यो गर। आफूले पढेको जुन अब भोलिको दिनमा तिमीहरूले धेरै पढ्छु, नसुतिकन पढ्छु, अब लास्ट our हो, म सबै कुरा सिद्ध्याउँछु भन्न थाल्यो भने झन् बढी तिमीहरू न त्यो पढ्न खोजेको कुरा कभर हुन्छ, न तिमीहरूले चाहे अनुसारको तिमीहरूको प्रिपेरेसन कभर हुन्छ। सो अबको फेजमा भनेको चाहिँ तिमीहरूले यदि भ्याउँछ भने एकदमै कन्साइज, तिमीहरूको अलरेडी केही नोट्स छ अथवा केही पेपरमा केही बनाएर राखेको छ, लास्ट आवरमा एक दुई घन्टामा हेर्छु भनेर राखेको छ, ग्राफहरू छ कि चार्टहरू छ भने चाहिँ त्यस्तो कुराहरू मात्र हेर्ने हो। अब तिमीहरू फेरि त्यो मोड्युल पल्टाएर सुरुदेखि म यो सकाउँछु, यो सकाउँछु, यो गर्छु भनेर बस्ने चाहिँ होइन। त्यो गऱ्यो भने झन् उल्टै तिमीहरूले त्यो आएन भने त्योबाट नबिग्रिए केही कुरा आफूले रिभाइज गर्दाखेरि पनि आएन भने झन् एङ्जाइटी थपिन्छ है। सो त्यो भएर त्यो कुराहरू चाहिँ नगर, राम्रोसँग सुत। अब धेरै त्यो धेरै स्ट्रेस लिने बेला चाहिँ होइन, अहिलेसम्म जति मिहिनेत गर्नु थियो गरिसक्यो तिमीहरूले है। सो अब लास्ट आवरमा आएर मिहिनेत गरेर केही पनि हुनेवाला छैन। अबको रिजल्ट भनेको तिमीहरूले आजसम्म प्रिपेयर गरेको कुराको रिजल्ट आउने हो। सो राम्रोसँग सुत्ने, आफूलाई सकेसम्म मोटिभेटेड राख्ने र अर्को one of the most precious thing भनेको चाहिँ be in contact with your parents। अब तिमीहरू धेरैजना त अहिले भ्यालीभित्र छौ होइन। सो आफ्नो एकदमै ट्रस्टी पर्सन, अब प्यारेन्ट्स नै नहुन पनि सक्छ, कोही कोही प्यारेन्ट्ससँग अलिक बढी नखुल्न डराउने अथवा खुल्न नसक्ने खालको पनि हुन्छ। आफ्नो कोही एकदमै मिल्ने साथी छ भने साथीलाई कल गर, साथीहरूसँग आफ्नो फिलिङ्सहरू सेयर गर, अहिले के भइरहेछ, एक्जाम दिन जाँदैछ भोलि, कसले डर लाग्यो यार भन्ने खालको कुराहरू गर, उसले केही मोटिभेट गर्छ भने उसको कुराहरू सुन है। घरमा फोन गर, आफ्नो प्यारेन्ट्सहरूसँग कुराहरू सेयर गर, जोसँग तिमी एकदमै अलिकति ट्रस्ट गर्छौ, बिलिभ गर्छौ, सो त्यो कुराहरू चाहिँ सेयर गर। So these are the means to relieve your anxiety अहिलेको फेजमा चाहिँ लास्ट आवरमा आएर चाहिँ है। सो आज र भोलिको दिनमा गर्ने भनेको कुरा चाहिँ। सो बेसिकली अब तिमीहरूलाई भोलिको दिनमा अरू तिमीहरूले प्रिपेयर गर्नुपर्ने कुरा भनेको चाहिँ प्रिपेयर your documents, के के छ तिमीहरूले लानुपर्ने डकुमेन्ट्सहरू है। सो त्यो डकुमेन्ट्सहरू चाहिँ राम्रोसँग प्रिपेयर गर। तिमीहरूले अब सिटिजनसिप लिएर जानुपर्छ, ओरिजिनल डकुमेन्ट है। सिटिजनसिप आफ्नो उसमा ब्यागमा के लिएर जाँदैछौ राख मजाले, आफूलाई चाहिने इन्स्ट्रुमेन्ट्सहरू राख, पेन पेपर केही पनि लिएर जानु पर्दैन, त्यहीँ दिन्छ तिमीहरूलाई सबै कुरा है। अरू धेरै एक्स्ट्रा कुराहरू बोकेर जाने होइन, अर्नामेन्ट्सहरू लगाएर नजाने, त्यहाँनिर गएर तिमीहरूलाई केही स्टाइल स्वाग देखाउनु पर्ने आवश्यकता छैन, एक्जाम दिन गइरहेको तिमीहरू है। र अर्को कुरा भनेको चाहिँ एक्जाममा तिमीहरूले ओएमआर सिटहरू एक्स्ट्रा पाउँदैन। अब अघिल्लो वर्ष मैले कसैले भनेको सुनेको थिएँ एक्स्ट्रा ओएमआर सिट दिएको थियो कुनै सेन्टरमा भनेर, I don't know, हाम्रो पालामा दिँदैन थियो, हाम्रो पछि पनि दुई तिनवटा उसमा चाहिँ दिएन। सो दिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। सो एक्स्ट्रा ओएमआर सिटको पनि भर नपर्ने, सकेसम्म ओएमआर सिटले एकदमै केयरफुल्ली ह्यान्डल गर। र अर्को रिस्ट वाचेसहरू पनि दिँदैन, आफूले लगाएको कुराहरू बाहिर राख्नु भन्छ, फोन बाहिर राख्नु भन्छ है। सो यदि त्यहाँ कतै राख्ने झोलाहरू राख्ने ठाउँ छ भने त ठिक छ, तर छैन भने बाहिर कुनै पसलमा राख्नुपर्ने हुनसक्छ। सो त्यो भएर त्यो सब कुराहरू चाहिँ आफूले प्रिपेयर गर्ने, डकुमेन्ट्सहरू के के छ एकदमै रेडी बनाएर भोलि नै रेडी बनाएर राख्नु, पर्सि बिहान उठेर खोज्न थाल्ने चाहिँ है त। सो भोलिको लागि पढ्ने पनि धेरै कुराहरू नराख्ने, एकदमै चिल बस्ने, आफूले सकेको जति लास्टमा अलिकति रिभाइज गर्छु भनेर राखेको कुराहरू छ भने अलिअलि हेर है। सो बिग्रेको कुराहरू मिस्टेक कपी छ भने मिस्टेक कपी सर रिभाइज हान्दौ होइन, त्यो गऱ्यो भने चाहिँ राम्रो छ। अरू तिमीहरूले अब मोड्युल फर्काएर पढ्न थाल्यो र केही कुरा आफूले पढेको कुरा बिर्स्यौ भने झन् बढी एङ्सियस हुन्छ। सो बाँकी कुराहरू त्यो कामहरू चाहिँ नगर्ने है। भोलिको लागि चाहिँ यो डकुमेन्ट्सहरू प्रिपेयर गर्ने र अलिअलि आफूले पढ्ने काम गरेर जे जे सक्छु जति छ एउटा सानो माइनर कुराहरू मिस्टेक कपीहरू छ भने त्यो कुराहरू हेर्ने काम गर। अरू धेरै प्रेसर लिने, धेरै लोड लिने काम चाहिँ नगर र सकेसम्म आफ्नो फ्यामिली अथवा आफ्नो ट्रस्टी पर्सनसँग कन्ट्याक्ट गर्नुहोस्। सो अब आऊ एक्जाम दिनमा पर्सि चाहिँ के गर्ने त? पर्सि सबैभन्दा पहिलो कुरा भनेको बी अन टाइम है। त्यो चाहिँ एक्जाम सेन्टरमा चाहिँ मजाले टाइममा पुग, कम्तीमा पनि 1 घन्टा अगाडि पुग। पुगिसकेका छौ, ठाउँ देखिसकेका छौ भने त ठिक छ, होइन भने तिमी त्यहाँ 1 घन्टा गएर त्यो ठाउँ खोज्नको लागि पनि टाइम लाग्छ तिमीहरूलाई। कहिलेकाहीँ एउटा दुईवटा ब्लक हुन्छ, दुईवटा ब्लकमा कुन ब्लक हो भनेर तिमीहरूलाई खोज्न टाइम लाग्छ। सो ठ्याक्कै एक्जाम दिनको लागि टाइममा 15 मिनट अगाडि पुग्ने चाहिँ होइन, 1 घन्टा अगाडि पुग्ने, आफ्नो झोलाहरू के के छ त्यसलाई चाहिँ अलिकति सेयर गर्ने है। सो यो स्क्रिनमा कुर्ने काम चाहिँ नगर है। सो आफ्नो झोलाहरू चाहिँ कहाँ एउटा प्रपर ठाउँमा राख्ने काम गर्ने, आफ्नो के के सामानहरू छ होइन पसलहरूमा कतै दिनुपर्ने हुनसक्छ, अलि अगाडि पुगेर त्यो कुराहरू गर्ने काम गर्ने, एटलिस्ट 1 आवर अगाडि चाहिँ एक्जाम सेन्टरमा पुग है। नेक्स्ट भनेको बी कन्फिडेन्ट। सो एक्जाममा चाहिँ तिमीहरूले सबैभन्दा ठुलो गल्ती गर्ने भनेको सुरुमै डराउँछौ, अनि सुरुमा डराइसकेपछि चाहिँ त्यो आफ्नो जुन कन्फिडेन्स लेभल सुरुमैदेखि मेन्टेन भएन भने अनि एक्जाम बिग्रिन्छ है, आफूले आउने कुरा पनि बिगारेर आउँछौ। सो सकेसम्म आफूलाई कन्फिडेन्ट राख्ने कोसिस गर, म सक्छु है भन्ने खालको आफूलाई एउटा ट्रस्ट बिलिभ चाहिँ बनाएर जाऊ है। सो जे गर्यो गर्यो, मैले आफ्नो सक्ने जति प्र्याक्टिस गराएको छु, मैले आफूले गर्ने जति गराएको छु, अब हुँदैन भने त हुँदैन नि। सो आफूले आफूले गरेको प्र्याक्टिसमा त आफूले बिलिभ गर्नु पऱ्यो नि त, साथीहरूसँग कम्पेयर गरेर त सधैँ हुँदैन है। सो कम्पेयर त तिमीहरूलाई रिजल्टले गरिदिइहाल्छ नि। सो आफूले अहिलेदेखि तिमीहरूले आफूले कम्पेयर गरिराख्नु, साथीहरूले पढाएको छ मैले पढाएको छ भनेर कम्पेयर गर्न आवश्यक छैन। सो आफूले पढेको कुराहरूमा, आफूले प्र्याक्टिस गरेको कुराहरूमा चाहिँ बिलिभ राख र त्यो आफू चाहिँ एकदम कन्फिडेन्ट भएर म सक्छु है भन्ने खालको तरिकाले एक्जाम दिन सुरु गऱ्यौ भने चाहिँ कहिलेकाहीँ बिग्रिने क्वेसन पनि मिलाएर आउँछौ है। सो अलिकति आफूले लजिक लगाइन्छ, त्यो कुराहरू चाहिँ गर। र मैले सधैँ भन्दै आएको कुराहरू चाहिँ एक्जाममा जहिले पनि आफूलाई सजिलो लाग्ने सब्जेक्टबाट सुरु गर है। पढ्ने बेलामा चाहिँ गाह्रो लाग्ने सब्जेक्टबाट सुरु गर, जुन गाह्रो लाग्छ त्यो सब्जेक्ट पहिला पढ। तर एक्जाम दिने बेलामा चाहिँ आफूलाई जुन सब्जेक्टमा बढी कन्फिडेन्स छ, जुन सब्जेक्ट म राम्रोसँग गर्न सक्छु है भन्ने लाग्छ भने त्यो सब्जेक्ट चाहिँ सुरु गर भन्छु म चाहिँ है। Be it physics, chemistry, biology, त्यो कुनै पनि फरक पर्दैन, केही फरक पर्दैन। तर आफूलाई आउने सब्जेक्ट, म यो सब्जेक्टको चाहिँ क्वेसन म सजिलै मिलाउन सक्छु भन्ने जुन सब्जेक्ट छ त्यसबाट चाहिँ सुरु गर। किनभने सुरुमै नआउने कुराहरूबाट सुरु गर्यो भने चाहिँ के हुन्छ भन्दा पहिला एक्जाममा क्वेसनहरू बिग्रिन थाल्यो भने अनि पछि तिमीहरूको कन्फिडेन्स बिस्तारै ड्रप हुँदै जान्छ र पछाडिको क्वेसनहरूमा चाहिँ झन् आत्तिन्छौ तिमीहरू है। सो आफूलाई आउने सब्जेक्ट जुन छ, म अलिकति कन्फिडेन्टली सल्भ गर्न सक्छु भन्ने खालको जुन सब्जेक्ट छ, अब मोस्टली हामी धेरै जसोलाई त अब बायोलोजी नै हुन्छ है, जुलोजी नै हुन्छ। सो हामीलाई सजिलो लाग्ने भनेको मैले पनि जुलोजीबाटै सुरु गरेको थिएँ। अब कसैलाई जुलोजी नलाग्न सक्छ, फिजिक्स सजिलो लाग्न सक्छ, सो फिजिक्सबाट सुरु गर तिमीहरूलाई त्यस्तो छ भने चाहिँ। तर एक्जाममा आफूलाई जुन सब्जेक्ट सजिलो लाग्छ त्यो सब्जेक्टबाट सुरु गर। त्यो गऱ्यो भने लास्टसम्म कन्फिडेन्स मेन्टेन हुन्छ है। सो सुरुमै नआउने सब्जेक्टबाट गर्न थाल्यो भने कन्फिडेन्स ड्रप भयो भने चाहिँ अनि you cannot cover त्यो पछाडिको जुन लस हुनेवाला छ त्यसले गर्दाखेरि होइन। र अर्को भनेको ओएमआरलाई एकदम केयरफुल्ली ह्यान्डल गर। तिमीहरूले लेख्ने कुराहरूमा त्यहाँ लतपतिन्छ, जेल पेन दिन्छ तिमीहरूलाई, त्यो हात त्यहाँ माथि राख्दाखेरि चाहिँ त्यो आफूले लेखेको कुराहरू भरेको कुराहरू पनि लतपतिन्छ है। सो त्यो कुराहरूलाई पनि एकदमै विचार गर्ने, सुक्न दिने राम्रोसँग, एउटा सब्जेक्टको राम्रोसँग भर अनि त्यसपछि त्यो सुक्न देऊ, अनि त्यसपछि अर्को सब्जेक्टको सुरु गर, अर्को सब्जेक्टको गर होइन। सो त्यसरी गऱ्यो भने चाहिँ अलिकति त्यो माथि हात राख्नुभन्दा अगाडि पहिला विचार गरेर सुकेको छ कि छैन, सो त्यो जेल पेनको इङ्क चाहिँ लतपतिन्छ है। सो त्यो कुराहरू चाहिँ विचार गर्ने र ओएमआरलाई एकदम केयरफुली ह्यान्डल गर्ने। विशेष गरी त्यो ग्रुपहरू लेख्ने बेलामा क्वेसन सेटको चाहिँ कुन क्वेसन सेट छ तिमीहरूको है, त्यो क्वेसन सेटहरू पनि राम्रोसँग भर्ने कोसिस गरेर। रोल नम्बर र क्वेसन सेट बिगाऱ्यो भने तिमीहरूको रिजल्ट आउँदैन है। सो त्यो कुराहरू चाहिँ विचार गर्ने। सो क्वेसन सेट र रोल नम्बर पनि राम्रोसँग भर्ने, एकदम केयरफुल्ली ह्यान्डल गर्ने। अब यत्रो वर्ष प्र्याक्टिस गरिसकेको छौ तिमीहरूले, अलमोस्ट 6 मन्थ्स त कम्तीमा पनि प्र्याक्टिस गरेको छौ 12 पछि होइन। सो त्यो अभियसली सक्छौ यो कुराहरू गर्नको लागि। ल, सो नेक्स्ट भनेको टाइम म्यानेजमेन्ट। सो टाइम म्यानेजमेन्टको लागि चाहिँ मैले एकदम जेन्युनली तिमीहरूलाई भन्ने भनेको यो बायोलोजीबाट टाइम सेभ गर है। सो बायोलोजीलाई धेरै टाइम दिने नै होइन। जुलोजी र बोटनी भनेको तिमीहरूले क्वेसन हेरेर आन्सर टिक लगाउन सक्ने हुनुपर्छ मोस्ट अफ the क्वेसन्समा, एउटा दुइटा एक्सेप्सनल हुनसक्छ है। सो त्यो भएर बायोलोजीमा चाहिँ सकेसम्म थोरै टाइम दिने। अलमोस्ट तिमीहरूसँग जति टाइम छ, 180 मिनट्सको टाइम छ भने सो त्यो टाइम चाहिँ तिमीहरूले आफूले जति सक्छौ त्यो अगाडिको बायोलोजी जस्तो सब्जेक्टहरूबाट सेभ गर्ने र पछाडिको सब्जेक्टहरूमा टाइम दिने। अब कहिलेकाहीँ के भइदिन्छ भन्दा तिमीहरूले मजाले सक्छु भनेर बसेको हुन्छ क्या, टाइम म अझ एकदम कन्फिडेन्टली सक्छु भनेर बसेको हुन्छ। जस्तो कि मेरो केसमा के भएको थियो भन्दा मैले हुन त म्याथलाई लास्टमै राखेको थिएँ, तर म्याथको एउटा क्वेसन थियो हाम्रो पालामा वेडनेसडे भन्ने जस्तो घुमाउनेवाला क्वेसन, if you have practice होइन, पास्ट क्वेसन्सहरू हेरेको छ भने थाहा होला तिमीहरूलाई। सो त्यो क्वेसन चाहिँ मेरो त्यो लजिक नै आउँदै आएन क्या जति गरे पनि। मैले त्यो सिङ्गल क्वेसनलाई अलमोस्ट 8 मिनट्स टाइम दिएको छु कि एक्जामको बेलामा, अनि 8 मिनट एउटा क्वेसन गर्नको लागि लागेको छ। सो यदि मैले त्यो 8 मिनट्स लास्टमा सुरुमै गर्न थालेको भए त्यो अरू क्वेसन्सहरूलाई मेरो टाइम नै पुग्दैन थियो होला सायद। सो त्यो भएर यो म्याथ जस्तो सब्जेक्टहरूलाई सकेसम्म म लास्टमै गर भन्छु, किनभने त्यसमा लजिक के छ भन्ने कुरा कहिलेकाहीँ आउँदैन ठ्याक्क है। अरू तिमीहरूले फर्मुला जानेर तिमीहरूले नलेज बेसमा सल्भ गर्न सक्ने खालको कुराहरू हुँदैन धेरै जस्तो कुराहरू चाहिँ है। सो त्यो भएर म्याथ जस्तो सब्जेक्टहरूलाई लास्टमा सल्भ गर र अरू आउने सब्जेक्टहरूलाई अगाडि गर है। अनि त्यसपछि म्याथको जुन क्वेसन्सहरू टाइम लाग्छ त्यो कुराहरूलाई चाहिँ फिजिक्सलाई टाइम लाग्न सक्छ क्यालकुलेसन गर्नुको लागि। अब केमिस्ट्रीको पनि इनअर्ग्यानिक पोर्सन हेरेर टिक लगाइदिए हुन्छ, त्यस्तो धेरै क्यालकुलेसन्सहरू हुँदैन होइन। अर्ग्यानिकको पनि सजिलै सकिन्छ, फिजिकल केमिस्ट्रीमा अलिअलि क्यालकुलेसन हुन्छ, त्यसलाई टाइम सेभ गर है। जुन सब्जेक्टबाट छिटो गर्न सकिन्छ त्यसलाई गरेर झ्यापझुप सकाइहाल्ने, थोरै टाइममा सकाउने, अनि त्यसपछि बाँकी रहेको टाइम चाहिँ क्यालकुलेसन गर्नुपर्ने फिजिक्स जस्तो, फिजिकल केमिस्ट्री जस्तो, अब इनअर्ग्यानिक एउटा दुईवटा प्रब्लमहरू तिनीहरूलाई चाहिँ सेभ गर्ने र म्याथले कहिलेकाहीँ अनएक्सपेक्टेड तरिकाले टाइम खाइदिन सक्छ। सो त्यसको लागि पनि प्रिपेयर्ड भएर बस्छ। सो नेक्स्ट भनेको don't forget to carry necessary documents। भोलि त्यहाँ पुगेर अनि त्यसपछि एउटा केही हरायो, एउटा कुनै डकुमेन्ट पुगेन, नागरिकता छुट्यो भनेर अनि फर्किनु पऱ्यो भने सक्यो तिमीहरूको एक वर्ष भन्ने कुरा विचार गर है। अर्को वर्ष एक्जाम दिन जानुपर्छ। त्यो भएर आफूले जे जे डकुमेन्ट्सहरू बनाउँछ सक्छौ भने आजै सुत्नुभन्दा अगाडि नै झोलामा प्याक गरेर राख, के के डकुमेन्ट्सहरू छ है। होइन भने भोलिसम्म एटलिस्ट रेडी बनाएर राख। त्यो डकुमेन्ट्सहरू पर्सि जानभन्दा अगाडि बिहान एकचोटि चेक गर, मैले हालेँ कि हालिनँ भनेर। सो यो कुराहरू चाहिँ मिस नगर्ने है।
सो लास्ट कुरा भनेको चाहिँ म तिमीहरूको लागि राख्ने, अनि म त्यसपछि तिमीहरूको साइडमा जान्छु। नेगेटिभ मार्किङ धेरैलाई डर लाग्छ है। नेगेटिभ मार्किङले गर्दाखेरि चाहिँ क्वेसन सल्भ गर्ने कि नगर्ने होइन, के गर्ने त, यो कसरी ह्यान्डल गर्ने यसलाई भन्ने खालको कुराहरू आउँछ। सो नेगेटिभ मार्किङ भन्ने कुरा चाहिँ एक्चुअली it's beneficial भन्छु क्या म चाहिँ। यसले चाहिँ के गरिदिन्छ भन्दा मेजोरिटीलाई चाहिँ फिल्टर गरिदिन्छ, सजिलै फिल्टर गर्छ। जसले पढेको छैन उसलाई त यसले नेगेटिभ मार्किङले फिल्टर नै गर्छ, किनभने नपढेको मान्छेलाई कन्फिडेन्सै हुँदैन, उसले सल्भ गर्न सक्दैन, झन् उल्टै नेगेटिभ मार्क्स आउँछ कि भन्ने हुन्छ। तर पढेको मान्छे छ भने तिमीहरूले चाहिँ अलिअलि एउटा दुइटा रुल्सहरू छ कि अब एलिमिनेसनको रुल्सहरू लगाउन सक्छौ। दुईवटा क्वेसन्सहरू, दुई चारवटा अप्सनमा तिमीहरूलाई दुईवटा अप्सनमा त होइन हुँदै होइन भन्ने थाहा छ भने त्यो दुईवटा अप्सनमा तिमीहरूले त्यो नेगेटिभ मार्किङको डरले छोड्ने होइन, त्यस्तो बेलामा रिस्क लिनुपर्छ है। एटलिस्ट एउटा कुरा मात्रै मिल्यो भने पनि चारवटा क्वेसन बिग्रेको कुराको त कभर एउटा क्वेसनले गर्छ नि त। सो त्यो भएर अलिअलि त्यस्तो त्यस्तो खालको कुराहरूमा चाहिँ याद गर्नुपर्छ। अब एकदम हो नै जस्तो लागेको छ अनि त्यो सानो नेगेटिभ मार्किङको डरले छोडिदियो भने चाहिँ सो एकदम रिस्क लिन पनि सक्नुपर्छ अलिअलि कुराहरू होइन। सो रिस्कै लिन्न, नेगेटिभ मार्किङकै भरमा पुरै छोडिदिन्छु भन्छौ भने चाहिँ अलिक गाह्रो पर्छ, तिमीहरूको एक्जाममा स्कोरलाई चाहिँ इम्प्याक्ट गर्छ। स्पेसली अब तिमीहरूले हाई स्कोर ल्याउँछु भन्ने सोचेको छ, स्कलरसिपमा पढ्छु भन्ने सोचेको छौ भने चाहिँ सो त्यस्तो मान्छेहरूलाई चाहिँ नेगेटिभ मार्किङसँग डराएर सबै क्वेसन छोडेर चाहिँ हुँदैन है। सो नेगेटिभ मार्किङसँग अर्को भनेको चाहिँ अब तिमीहरूको टार्गेट रेन्ज हुनुपर्छ क्या, यो कति ल्याउँछु मैले एक्जाममा भन्ने कुरा चाहिँ, यति ल्याएँ भने मैले स्कलरसिप पाउँछु, मैले यति ल्याउन चाहिँ सक्छु भन्ने खालको एउटा टार्गेट रेन्ज सेट गर्ने र त्यो टार्गेट रेन्जमा आउँछ भने चाहिँ टार्गेट रेन्जको क्वेसन तिमीहरूले सल्भ गर्यो भने बाँकी क्वेसन सल्भ गरिदिए हुन्छ भन्छु म चाहिँ है। बाँकी क्वेसनहरू तिमीहरूको टार्गेट रेन्ज जति मेरो स्कोर आउँछ भन्ने जस्तो तिमीहरूलाई लाग्छ भने, कन्फिडेन्ट छौ भने त्यो बाँकी जति बचेको क्वेसन छ त्यसलाई चाहिँ सल्भ गरिदेऊ। त्यसलाई नेगेटिभ मार्किङको उसमा भरमा डराएर छोड्नु पर्दैन, किनभने त्यसबाट बढ्ने चान्सेस बढी हुन्छ है। अब 170 ल्याउँछ भने तिमीहरूको 30 मार्क्सको क्वेसनमा त तिमीहरूको कम्तीमा नि दुईवटा तिनवटा मिलिदियो भने पनि तिमीहरूको कभर गर्छ है। सो त्यो भएर बाँकी रहेको 30 मार्क्सको क्वेसन्सहरूलाई सकेसम्म सल्भ गर। अब सुनेकै छैन, केही पनि थाहा नै छैन भन्ने फरक कुरा होइन, तर पढेको छ, अलिअलि आफूलाई नलेज छ भने चाहिँ obviously you can solve it। अनि त्यो भएर चाहिँ त्यो अनुसार आफूलाई अलिअलि यो नेगेटिभ मार्किङ छ भनेर डराउने गर्ने चाहिँ होइन। सो जसले पढेको छैन उसले गर्दैन, पढेको मान्छेलाई नेगेटिभ मार्किङ is beneficial है, यो एकदम राम्रो कुरा हो भन्छु म चाहिँ। अर्को कुरा हामी के गर्छौँ भन्दा धेरै कतिपय ठाउँमा चाहिँ म यो ट्रस्ट your इन्स्टिङ्क्ट्स भन्छु कि हामीले कतिपय क्वेसन्सहरू चाहिँ हेर्ने बित्तिकै यो एन्सर हो जस्तो लाग्छ, आफूले सल्भ गरेको हुन्छ अथवा माइन्डमा कुनै एउटा त्यो सबकन्सियस माइन्डमा सेट भएको हुन्छ। अनि कतिपय क्वेसन्सहरू चाहिँ अनि हामीले त्यो गर्छौँ अनि पछि फेरि सेकेन्ड गेस गर्न थाल्छ क्या। सो बेसिकली एउटा रुल छ, के भन्छ भन्दा your first instinct is always often correct क्या, त्यो जहिले पनि अफन करेक्ट नै हुन्छ आफ्नो फर्स्ट इन्स्टिङ्क्ट। सो त्यो भएर सेकेन्ड गेस धेरै गरिराख्नु पर्दैन है कतिपय कुराहरूमा चाहिँ। सो धेरै सेकेन्ड गेस पनि नगर्ने, अब आउँदैन यो कुरा चाहिँ यो एन्सर चाहिँ हो जस्तो लाग्छ तिमीहरूलाई, अलिकति कन्फिडेन्स छौ भने चाहिँ त्यसलाई बिलिभ गरेर लगाउँदा हुन्छ, धेरै सेकेन्ड गेस गर्न आवश्यक छैन। So this is also a rule है, यो पनि अब त्यो कुरा चाहिँ तिमीहरूले अलिअलि तिमीहरूलाई यो ट्रिक मात्रै भनिदिएको, ठिक छ। सो नेक्स्ट लास्टमा चाहिँ तिमीहरूलाई भन्ने कुरा भनेको चाहिँ stay positive and believe in yourself। So आजसम्म तिमीहरूले क्लास 11देखि सुरु गर्यौ, 12 पढ्यौ, होल 2 वर्ष मेहनत गर्यौ, त्यसपछि पनि फेरि अब यहाँ कतिपय इन्स्टिट्युटमा जोइन गर्यौ, कतिपय आफैले सेल्फ स्टडी गर्यौ, कतिपय अनलाइन बसेर घरबाटै पढ्यौ है। सो धेरै मेहनत लागेको छ, यत्रो भनेको तिमीहरूले नपढेको छैनौ क्या अहिलेसम्म। सो साथीहरूले त्यो अब इन्स्टिट्युटको मक टेस्टमा कसैले धेरै ल्याइदिए मेरो अझै आएको छैन भनेर आत्तिने त्यो गर्ने गर्नु पर्दैन, किनभने you guys have some knowledge, यत्रो धेरै 2 वर्षसम्म लगातार पढेकै त हो नि होइन। सो त्यो 2 वर्षको क्वेसन आउने हो, त्यस्तो धेरै के नै ठुलो क्वेसन बाहिरकै क्वेसन आउने, तिमीहरूलाई इन्डियन उहाँ क्वेसनबाट निटबाट क्वेसन निकालेर ल्याएर हाल्ने त्यस्तो केही पनि हुँदैन है। तिमीहरूले प्लस टूको टेक्स्ट बुकमा जे पढाएको छौ त्यसैमा सोध्ने हो, त्यसैमा अलिकति कन्सेप्चुअल क्वेसनहरू हुनसक्छ, अलिअलि घुमाउन सक्छ, तर कमन सेन्स लगायो, लजिक लगायो भने you can solve it easily है। सो त्यही पनि पढेको छौ, पढेको मान्छेलाई त अब यतिको मेहनत गरेको मान्छेहरू 2 वर्षसम्म पढेको छौ, त्यसपछि पनि मेहनत गरेको छौ है। सो साथीहरूसँग अब एक दिन दुई दिन पर्सि एक्जाम दिने बेलासम्म साथीहरूसँग कम्पेयर नगर, यो हाम्रो इन्स्टिट्युटहरूको मक टेस्टको रिजल्टहरू बिर्सिदेऊ है, जे जे आएको छ। अब चाहिँ आफूमा टोटली बिलिभ गर, तिमीहरूले अहिलेसम्म पढेको छौ, you have prepared for this exam अनि you can do it है त। सो यति कुरामा चाहिँ आफूले आफूलाई एकदमै बिलिभ राख्यौ भने चाहिँ you can do it। So give your best। So that's from my side है। अब आफ्नो साइडबाट तिमीहरूले गर्न सक्ने गर, भएन भने भएन, के ठुलो कुरो भयो त, अर्को वर्ष एटेम्प्ट गर्दा पनि हुन्छ र एमबिबिएस मात्रै सबै कुरा पनि होइन फेरि है। सो आफूले सकेको कुराहरू चाहिँ आफ्नो साइडबाट दिन सक्ने देऊ है, मैले गर्न सकिनँ भन्ने चाहिँ नहोस्, मैले आफूले सक्ने जति पनि गरिनँ भन्ने चाहिँ नहोस् है। आफूले गर्न सक्ने जति, आफूले दिन सक्ने जति पढेको छौ, जति गर्न सक्छौ गर। अब त्यो गर्दा गर्दै पनि भएन भने अब त्यो तिमीहरूको हातमा नभएको कुरा तिमीहरूले चाहेर पनि हुँदैन है। सो हुने रहेछ भने हुन्छ। सो यति आफूले सक्ने जति मेहनत गरेको छौ, गिभ your best, अनि रेस्ट चाहिँ लिभ the rest भन्छ क्या म चाहिँ, बाँकी कुराहरू चाहिँ छोडिदियो, जे हुन्छ हुन्छ होइन। सो आफ्नो साइडबाट best। So that's all from my side guys। अब तिमीहरूको साइडको केही क्वेसन्सहरू छ भने भन, I try to address something. अनि त्यसपछि I have to leave, मेरो एउटा अर्को सानो मिटिङ पनि छ, होइन?
हुन्छ, लास्टमा लिएकौँला क्वेसन।
अनि बाँकी कुराहरू चाहिँ
क्वेसन लास्टमा लिएकौँला। तिमी मिटिङ एटेन्ड गर, हामी सकेसम्म रिप्लाई गर्ने ट्राई गर्छौँ है त।
Okay.
Okay, thank you.
हस्।
Thank you Sujal for being us, होइन? यो स्टुडेन्टको एन्जाइटी, अब सबै कुरा हजुरहरूलाई हेल्प होस् भनेर दाईहरू आउनु भएको छ, होइन, डिस्पाइट अफ आफ्नो बिजी स्केड्युल। अब हामीसँग अर्को टपर हुनुहुन्छ आशिक झा। आशिक, ओके, मैले कोस्ट बनाएको छु, होइन, आशिकलाई। आशिकको छुट्टै स्टोरी छ, होइन? आशिकको भोलि इक्जाम पनि छ होला सायद, होइन? इक्जाम हुँदा हुँदै पनि अब आज जोइन भएको छ। अब आशिक अब आफ्नो भाइ बहिनीहरूलाई हेल्प गर्नको लागि हो, होइन? सबै सेल्फिस हुँदैन। There are lots of medicos जसले चाहिँ आफ्नो जुनियरलाई हेल्प होस् भन्ने इन्टेन्टले चाहिँ हेल्प गरिराखेको हुन्छ। तर this generation आजभोलि चाहिँ there are lots of criticism, होइन? र पोजिटिभ कुरालाई जहिले पनि हेल्प गर्ने हिसाबले अगाडि बढ्छौँ। He's genuine student. मैले एक दुईचोटि क्लासमा पनि भेटेँ एमबिबिएसको बेलामा, होइन? मैले पढाएँ पनि होला एक दुईवटा पोस्टिङमा। टपर हो, गभर्मेन्ट स्कुल, गभर्मेन्ट कलेज, होइन आशिक, तिम्रो गभर्मेन्ट कलेजबाट कसैले टप गरेको छ भने he's the only one guy, होइन? त्यही भएर एभ्रिथिङ is possible. प्लेसले म्याटर गर्दैन, कहाँ हुनुहुन्छ थाहा हुँदैन। जसले गर्न सक्दैन, प्रिटेन्ड भन्ने कुरा चाहिँ त्यस्तो मान्छेको लागि मात्रै हो। हार्डवर्किङ मान्छेको लागि प्रिटेन्ड भन्ने हुँदैन। मलाई थाहा छ, ऊ पनि फरवर्ड छ रिसर्चमा। यो these two peoples are very genuine. आज जोइन हुनुभएको छ उहाँ। इन्ट्रान्स फिल्डको मात्रै पपुलर होइन कि inside the medical college these peoples are very discipline, hardworking person हो। र अब केही कुरा चाहिँ अब अर्को टपरको बारेमा सुनौ न त, है त, टपरकै मुखबाट। आशिक, welcome. आशिक दाईलाई हर्ट इमो पठाएर welcome गरिदिनु न त, हेरौँ कतिवटा हर्ट पठाउनुहुन्छ।
हस्, thank you sir, thank you for inviting me and having me here. साँच्ची नै जहिले पनि यस भाइ बहिनीहरूसँग इन्ट्रेक्ट गर्ने मौका हुन्छ, I barely tend to miss that, किनकि it's great motivating people, motivating minds like me है त। सो आज पनि छोटो केही कुरा लिएर आएको छु and I hope it will be helpful to all of my juniors present here है। बाँकी मेरो इन्ट्रोडक्सनमा, hello everyone, I am Ashik Jha, currently a fourth year medical student at IOM Maharajganj Medical Campus र CEE 2021 को अल नेपाल सिई टपर है त। अब चाहिँ हामी केही कुरा गर्छौँ, धेरै त म भन्दिनँ, मेरो पनि टाइम कम छ, तिमीहरूको पनि कमै छ, तर केही कुरा चाहिँ भनौँ है त। सो फर्स्ट अफ अल, सिई एक्जामको बारेमा हामी सोच्दैखेरि नि अलिकति टेन्स्ड हुन्छौँ, हो पनि टेन्स्ड भइन्छ। किन त? किनकि यो इक्जामले हाम्रो करियर नै डिसाइड गर्ने जस्तो हुन्छ। तर एउटा कुरा के नबिर्स भन्दाखेरि नि, यो एन्जाइटी, यो टेन्सनवाला फिलिङ तिमीलाई मात्र होइन, तिमीहरूलाई मात्र होइन, मलाई, मिलन दाईलाई, सुजललाई, सबलाई भएको हो कि। Every topper, everyone has felt this है। सो त्यही भएर यो चाहिँ कहिले नसोच्नु कि ओहो म त टेन्स हुँदो रहेछु, मसँग मात्र यस्तो हुन्छ कि होइन। That's not only with you, that's the condition with everyone, everyone है त। सो सुरुमै तिमीहरूलाई कङ्ग्रेचुलेसन्स भन्न चाहे, congratulations to all of you who have worked it day and night to snatch your dreams from your destiny, होइन त। यतिसम्म मेहनत गर्यो, त्यसमै तिमीहरूलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु। बाँकी त अब गरि नै हाल्छु। अब यो 2 दिन बाँकी छ, एउटा भोलि अर्को पर्सि। भोलिको दिनमा के गर्नेदेखि अलिअलि सुरु गरौँ अनि त्यसपछि जाउँला एक्जाम डेमा। सो भोलिको दिन भनेको नि अहिलेसम्म पढेको कुरालाई शान्त भएर, काल्म भएर दिमागमा राख्ने मात्रै हो, अरू केही पनि गर्न पर्दैन। मैले यो कभर गरेको छैन, त्यो कभर गरेको छैन, सबै पढ्न पर्छ कि जस्तो लाग्यो भने नगर्नु, त्यो गरे पनि हुनेवाला छैन। लास्ट डेमा तिमीले पढेको कुराहरू अलिअलि मात्र याद हुन्छ। सो अब अर्को के गर्न सकिन्छ भन्दाखेरि नि, इफ कुनै सर्ट क्याची पिडिएफ छ, सर्ट क्याची बुक छ, कि त आफूले बनाएको फर्मुला कपी छ, कि त आफ्नो मिस्टेक कपी छ, यस्तो यस्तो कुरालाई हेर्न सकिन्छ, किनकि यसले तिम्रो मार्क्स पनि बढाउँछ र कन्फिडेन्स पनि, because overall सबै कुरा कभर गरेको छु है भन्ने चाहिँ लाग्छ कि। भोलिको दिन तिमीहरूको लागि कन्फिडेन्स मात्र बुस्ट गर्ने दिन हो, क्वेसन गर्ने, रिभाइज गर्ने, पढ्ने दिन हुँदै होइन। सो त्यही भएर आफ्नो सर्ट केही नोट्स छ भने त्यसलाई भोलि अलिअलि कभर गर्न खोजे हुन्छ। एकदमै धेरै खत्रै कुरा गर्नुपर्छ भन्नेमा चाहिँ नजाऊ है त। ओके, र त्यसपछि मेन कुरा भनेको इफ तिमीसँग मिस्टेक कपी छ भने मिस्टेक कपी त हेर हेर, because there is a saying, mistakes repeat themself.
र यो कुरा मैले आफूबाटै सिकेको छु। जब मेरो मार्क्स पहिला पहिला अलिक कम आउँथ्यो सुरुको टेस्टहरूमा, एन्ड then like मैले आफ्नो मार्क्स सुनाउँथेँ कि आफ्नो दाइलाई, अनि उहाँले मलाई के भन्नु भन्दाखेरि तैँले आफ्नो मिस्टेक्सलाई हेर त, अनि त्यसबाट हेर त के के कस्तो मिस्टेक भएको छ। अनि मैले त्यो हेर्दै गर्दाखेरि मेरो त सिमिलर मिस्टेक हुन्थ्यो कि, and that's not the scenario with me in this four five चार पाँचवटा पाँचवटा सिई भयो क्या अरे। यो पाँचवटा सिईमा मैले अराउन्ड एभ्री इयर आइओएममा आउने भाइ बहिनीहरू तिन चारजनालाई गाइड गरेकै हुन्छु र प्लस मेनी मोर सबैलाई धेरै जसोलाई भेटेको, कुरा गरेको, गाइड गरेको हुन्छु। उनीहरूको पनि यो कमन कुरा हो कि दाइ मिस्टेक्सले रिपिट गर्छ, त्यही भएर मिस्टेक कपी हेर्नु त बिर्सदै नबिर्स। अर्को कुरा सुजलले भनिसक्यो, डकुमेन्ट्स प्याक गर्ने, राम्रो ठाउँमा राख्ने, यस the most, किनकि पर्सि बिहान बिहान यदि तिमी डकुमेन्ट्स खोज्न गयो भने झन् आत्तिन्छौ। थर्ड थिङ, आफ्नो सेन्टरलाई डबल चेक हान्ने, कन्फर्म गर्ने। ओके, र त्यसपछि अब चाहिँ आउँछ भोलिको नाइट क्रुसियल छ स्लिपको लागि, भोलिको नाइट क्रुसियल छ खानाको लागि। केही यस्तो नखानु जसले गर्दाखेरि पर्सि तिमीलाई प्रब्लम होस्, होइन? कहिलेकाहीँ हामी खाइदिन्छौँ नि त नखान पर्ने कुरा, कि त बढी खाने कुरा खाइदिन्छौँ। यस्तो हुँदै गर्दाखेरि के हुन्छ त, त्यो कुराले तिमीलाई पर्सि तिमीलाई अप्ठ्यारो पार्न सक्छ है। सो लाइट खाना खाने भोलि बेलुका पनि, जसले पर्सि इजी होस् है त। र प्लस लास्टमा है त, लास्टमा भोलि सुत्ने बेलामा 5 मिनट इमेजिन गर्ने, अरे म त इक्जाम हलमा छिरेँ, म इक्जाम सेन्टरमा गएँ, लाइनमा बसेँ, इक्जाम हलमा छिरेँ, इक्जाम हलमा छिरेपछि म अलिकति आत्तिएँ, तर मैले के गरेँ, आफूलाई ब्यालेन्स र काल्म राखेँ। कसरी त आफूलाई भने टेक डिप ब्रेथ, जस्तै मैले भन्छु take deep breath Ashik, take deep breath, everything is normal, normal. यो कुरा भोलि नै सोच्ने मात्रै, ठिक छ। यस्तो भयो भने के हुन्छ, there is a saying, second एन्काउन्टरमा नि तिम्रो बडी रेडी हुन्छ क्या त्यो कुराको लागि। सो भोलि एकचोटि सोच्छौ नि, पर्सि यदि इनकेस तिमी आत्तिहाल्यो भने, हुन त आत्तिँदैनौ, तर आत्तिहाल्यो भने पनि you will be in track है त। यति गर्नु। एन्ड अलवेज रिमेम्बर, भोलि जति काम रहन्छौ पर्सि तिम्रो एक्जाम त्यति नै मजाले बन्छ के, because a calm mind solves all the problems that's created by a stressed mind, होइन त। त्यसपछि अब आउँछ पर्सि बिहानको कुरा, Saturday morning, that is before leaving your home. सकेसम्म ठिक ठिक टाइममा उठ्ने, धेरै चाँडो पनि उठ्न पर्दैन, 4 बजे 5 बजे उठेर एकचोटि भ्याउँछु, नथिङ। ठिक ठिक टाइममा उठ्ने, लाइट केही प्राणायामहरू, शान्ति नै योगा जस्तो कुरा गर्ने, just to keep your mind fresh, just to keep your mind fresh, just to keep yourself active. र प्लस अर्को कुरा, इफ सकिन्छ भने त चिसो छ है, म भन्दिनँ कि नुहाऊ, तर इफ सकिन्छ भने अलिकति नुहाउने, थोरै तातो पानीले नुहाउने कि त एकदम हेड वास नै मजाले गर्ने, so that you stay more fresh है त। र प्लस त्यसपछि अब घरबाट जान अगाडि केही खाएर जाने होइन, केही खाएन भने पनि अलिक इनर्जी लेस हुन्छ। If possible केही फ्रुट्स खाने, फ्रुट्स होइन भने केही लाइट खाजा जस्तो खाने, यो पनि धेरै हेभी नखाने, धेरै पानी पनि नखाने, तर अलिकति पानी खाने है त, पानी र इलेक्ट्रोलाइट्स अलिकति खाने, so that you remain alert and you remain energize है त। त्यसपछि अब क्लथ्स कस्तो लगाउने कसैले सोध्छन्, दाइ जिन्स लगाउन पाइन्छ कि नै, बेल्ट लगाउन पाइन्छ कि नै, इटिसी। जहाँसम्म पोसिबल हुन्छ अभोइड गर्ने मेटालिक कुराहरू। हुन त अहिले मेटल डिटेक्टर खासै हुँदैन कतै, तैपनि जहाँसम्म सकिन्छ कम्फर्टेबल क्लथ लगाउने। अनि हुडी सुडी लगाउन पाइन्छ कि नै, हुडिज धेरै प्रायः जसो सेन्टरमा अलाउड गर्छन् पनि, तर कतै कतै अलाउ गर्दैनन्, किनकि it covers your ears भनेर के, अनि त्यो छुट्टै पाटो हो, चिटिङ गर्न सकिने इटिसी इटिसी उनीहरूको भनाइ हुन्छ। त त्यही भएर त्यस्तो खाले कपडाहरू नलगाउनु प्लिज। अनि त्यसपछि please carry only what is required, यो एडमिट कार्ड र सिटिजनसिप यदि छ भने होइन, सिटिजनसिप ओरिजिनल छ भने सिटिजनसिप कि त national ID card original, यो दुइटै मध्ये कुनै एउटा भए पुग्छ है। ओके, एन्ड रिमेम्बर सकेसम्म एडमिट कार्ड चाहिँ के हुन पर्यो, कलर प्रिन्ट, मैले जहिले भनेकै छु है त। ओके, र कसै कसैलाई के हुन्छ भन्दाखेरि हातबाट पसिना आउने प्रब्लम हुन्छ कि, यो प्र्याक्टिकल टिप्स दिइरहेको छु, जसलाई हातबाट पसिना आउने प्रब्लम हुन्छ please carry either handkerchief or napkin. हो, न्यापकिन प्रायलाई लग्न दिँदैनन्, किन पेपर जस्तो हुन्छ भनेर। इफ त्यस्तो भयो भने क्लिन एउटा ह्यान्डकर्चिफ जस्तो लिएर जाने, त्यसलाई अनफोल्ड गरेर देखाइ नै दिने, मेरो यो प्रब्लम छ, म यसको लागि लगिरहेको छु है त। त्यहाँ गार्डहरूलाई कि त पुलिस लाइक पुलिसम्यान हुन्छन् होइन, पुलिसहरूलाई भनिदिन्छ भने they consider this है त। र प्लस एउटा प्रो टिप म के दिन्छु, धेरै अगाडि पनि इक्जाम सेन्टरमा नपुग्नु, किनकि त्यहाँ जब तिमी उभ्छौ त्यहाँ लाइन यति धेरै हेर्छौ, मान्छेहरू के के डिस्कस गरिरहन्छन्, कति मान्छे त त्यहाँ पनि पढिरहेका हुन्छन्, तिमी आत्तिन्छौ, झन् आत्तिन्छौ। This happen with me. म लगभग लगभग 1.1 घन्टा, 1 घन्टा 15 मिनट अगाडि पुगेको थिएँ क्या त्यहाँ इक्जाम सेन्टरमा, अनि त्यहाँ धेरैजनाले डिस्कस गरिरहेको थिएँ होइन। अब त्यसमा हुन त म कन्फिडेन्ट थिएँ कि मैले राम्रै पढाएको छु, बट स्टिल के हुन्छ भन्दाखेरि ओहो यसले डिस्कस गराएको कुरा यदि मेरो दिमागमा छैन भने ओहो मलाई चाहिँ आउँदैन भनेर मैले आफूले आफूलाई डिमोटिभेट गर्न सक्छु कि जस्तो हुन्छ कि। त्यही भएर ठिक ठिक टाइममा पुग्ने, तर अलिकति टाइम चाहिँ राख्ने कि। किन जसरी भन्यो नि त सुजलले कि कहिलेकाहीँ पसलनिर तिमीले ब्याग स्याग राख्न पर्ने हुन्छ, प्रायः पसलनिरै हुन्छ ब्याग राख्न पर्ने, खासै स्कुलहरूले त्यस्तो म्यानेज गरेको हुँदैन। र घडी लग्न पाइन्छ पाइँदैन? पाइँदैन, त्यही नै घडी हुन्छ। चस्मा नर्मल लग्न पाइन्छ, बाँकी पाइँदैन। फोन सोन केही पनि लग्न पाइँदैन है त। सो यो documents and some amount of money, केही धेरै नो, 300-400 is enough है त, त्यतिसम्म। ओके ओके, त्यसपछि अब तिमी एक्जाम हलनिर पुग्छौ, तिमीले बायोमेट्रिक्स गरेर एक्जाम हलनिर पुग्छौ। अनि then after अब एक्जाम हलमा गयो भने इनसाइड the exam हल सुरुमा तिमीलाई ओएमआर सिट दिन्छ। ओएमआर सिट पाउने बित्तिकै के गर्ने त, आफ्नो एडमिट कार्डबाट रोल नम्बर हेर्ने, लाइक मेरो थियो 20248, 2 हेर्ने, 2 पढ्ने, 2मा लगाउने, मनमा नै पढ्ने, बोलेर पढ्ने होइन है त। सिमिलरली 0248 यसरी लगाउने है। Please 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 don't overestimate yourself कि मलाई त मेरो रोल नम्बर याद छ म लगाइहाल्छु। नो, 2 हेर्ने, 2 पढ्ने, 2 लगाउने। सबकन्सियसली पनि आफ्नो ब्रेनलाई गल्ती गर्न नदिने, ठिक छ? ठिक छ। And then go for further है। त्यसपछि तिमीले क्वेसन पाउँछौ, क्वेसनमा सेट सुरुमा बब्लिङ गर्ने एन्ड त्यसपछि अगाडि बढ्ने है त। अब कुरा आउँछ इक्जाम हलमा एकछिन अगाडि पुग्यो भने के गर्न सकिन्छ? केही नै, त्यहाँ बस्ने चुपचाप है त। साथीहरूसँग बोल्ने नबोल्ने, तिमीभन्दा कम आउँछ उनीहरूलाई है त। ओके, त्यो सोच्ने। ओके, तिमीले उसँग अलिकति पनि बोल्यो भने maybe they can be more friendly and they can ask you during the exam, that can be troublesome to you है त। Practical tips. त्यसपछि बब्लिङमा कस्तो खाले बब्लिङ भ्यालिड हुन्छ भनेर धेरैले सोध्छन्। मैले एउटा कुरा के भन्छु, बब्लिङमा नि तिमीले जुन बबल हुन्छ नि त्यो बबललाई कम्प्लिटली फिल गर्यो, अलिकति बाहिर जाँदा पनि प्रब्लम हुँदैन, अनलेस दुईटा बबलको ग्यापको 50%सम्म चाहिँ नजाओस् है त। अलिकति बाहिर जाँदा प्रब्लम हुँदैन, भित्र चाहिँ कतै पनि खाली नछोड्नु ल। बब्लिङको सोलो एम हो कि तिमीहरूको आन्सरलाई करेक्ट गर्ने कि तिमीहरूको आन्सरलाई इनकरेक्ट गर्ने होइन। सो अलिअलि बोर्डर टच हुन्छ, स्लाइटली बाहिर जान्छ भने केही पनि हुँदैन, सकेसम्म त अभोइड नै गर्ने, तर स्लाइटली बाहिर गए पनि खासै केही हुँदैन है। 50% अफ the to बबलको डिस्टेन्ससम्म चाहिँ जानु भएन, ठिक छ? ओके, र अर्को कुरा कतिले के सोध्छन्, बाई मिस्टेक एउटा डट परिहाल्यो कुनै आन्सरमा, अब के गर्ने त, अर्कोमा लगाइदिने त? नलगाउने, एउटा डट पनि पऱ्यो भने that is it, छोडिदिने, छोडिदिने। तिमीलाई थाहा छ यो रङ छ भने पनि छोडिदिने, किनकि तिमीले दुइटा लगाउने बित्तिकै बिग्रियो। सो एउटै लगाउने, के थाहा आन्सर सिटमा त्यो रङ थियो कि, त्यसरी त तिम्रो मिल्न सक्छ नि। त्यही भएर एउटामा यदि डट परिहाल्यो भने छोडिदिने। ओके ओके, त्यसपछि अब आउँछ दाइ गेसिङको कुरा। सुजलले अघि भनिसक्यो, guessing is always based on power of elimination अथवा थ्योरी अफ इलिमिनेसन, जतिसम्म एन्सर इलिमिनेट गर्न सकिन्छ। अर्को कुरा अल, नन र बोथको आउँछ। If both छ भने मेजोरिटी टाइम्स बोथ हुन्छ answer, because they are there to teach you होइन। If लेन्दियर अप्सन छ, एक्सप्लेनेसन जस्तो छ भने मोस्ट अफ the times त्यो भइरहेको हुन्छ answer, because they are there to teach you also. All छ भने अल भइरहेको हुन्छ बेसी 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 टाइमहरूमा, because they are there to teach you again. But यस्तो खाले क्वेसन धेरै चाहिँ आउँदैन है। प्लस लेन्दी क्वेसन हुन्छ भने के गर्ने, लास्टबाट पढ्न सुरु गर्ने, सेभ your time. Okay, म तिमीहरूको एक दुईवटा क्वेरीलाई म लास्टमा एड्रेस गरिदिन्छु ल, यो सकाएपछि। Okay, don't worry. Okay, यति गर्छौ भने के हुन्छ त, लास्टबाट पढ्छौ भने सर्ट हुन्छ कि, र क्वेसनको लास्टमा ट्विस्टिङ कुराहरू हुन्छ, not, nor, accept, यस्तो कुराहरूलाई ख्याल गर्नु, because they change the whole sense of the question है त। यस्तो कुराहरूलाई ख्याल गर्ने। र नेगेटिभ मार्किङको कुरामा सुजलले पनि धेरै राम्रो कुरा भनिसक्यो, मैले पनि दुई चारवटा पोइन्ट भनिदिन्छु। If you are in the border line range, कि त कट अफको बोर्डर लाइन होस्, that is around 50सम्म attempt गरेको छु कन्फिडेन्टली, कि त स्कलरसिपको बोर्डर लाइन होस् भने म भन्छु सकेसम्म धेरै रिस्क नलिने है। तर स्टिल अलिअलि सल्भ गर्न मन लाग्यो भने इन्टेलिजेन्ट गेस के गर्न सकिन्छ भन्दाखेरि नि, जुन क्वेसनको दुईटा अप्सनमा तिमीलाई डाउट छ त्यो क्वेसन स्योर बनाउने, जुन क्वेसन अलिअलि सुनेको छौ त्यो क्वेसन पनि बनाउँदा भयो, जुन क्वेसन सुनेकै छैन त्यस्तो खाले कुरा सुनेकै छैन त्यो नलगाउने। ओके, र अप्सनमा यदि तिमीले पढेको कुराहरू छ, this happens mainly with plant biodiversity, animal biodiversity, तिमीले पढेको अर्गानिजम लाइक मस हुन्छ होइन है, मस हुन्छ, फर्न हुन्छ, यिनीहरूबाट हुन्छ नि अप्सनमा भने there most chances कि यिनीहरू होस् क्या एन्सरमा, अरूहरू सेलाजिनेलाहरू आन्सर हुने चान्सेस अलिक कम हुन्छ, अलिक कम हुन्छ ल। र त्यसपछि ओके, त्यसपछि don't guess the answer randomly जुन तिमीले पढेकै छैन, किनकि यो ब्लाइन्ड ग्याम्लिङ हो, तिम्रो रङ हुने चान्सेस म्याक्सिमम हुन्छ। बट स्टिल यदि गेस गर्यो भने पनि खासै धेरै त जाँदैन, स्टिल नगर्ने है त। ओके, र एक्जाममा always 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 trust your first instinct. Usually जे कुरा तिमीले सुरुमा सोचेको हुन्छौ, that is the answer, किनकि सबकन्सियस माइन्डमा त्यो कुरा कतै न कतै हुन्छ है, होइन त? त्यही भएर first thought is the best के युजली जुन क्वेसन आउँदैन त्यसको लागि। र keep an eye on the time, सुजलले पनि भनिसक्यो र मैले पनि यसमा केही भन्छु। उसले भन्यो नि त, जुन सब्जेक्ट इजी लाग्छ त्यहाँबाट अप्रोच गर्ने, that's best, that's the good thing. अब अर्को के गर्न सकिन्छ, तिमीले जब सब्जेक्टलाई सिरियली एटेम्प्ट गर्छौ नि, त्यति बेला जुन जुन इजी इजी क्वेसन हुन्छ अटेम्प्ट गर्दै गर्ने, जुन गाह्रो जस्तो लाग्छ त्यसलाई ठुलो गोलो लगाएर छोडिदिने। ओके, यसरी गऱ्यो भने तिमीले आउने आउने क्वेसन चाँडो बनिहाल्छ, नआउने क्वेसनको लागि टाइम पुग्छ। तर यस्तो गरेन भने के हुन्छ, नआउने क्वेसनमा टाइम अल्झाइन्छ, आउने क्वेसन पनि छुट्न सक्छ। त्यही भएर never do give time on hard questions in the first. Okay. र त्यसपछि again before submission please check your answer sheet for your roll number, for your set, किनकि यो दुइटा कुरा भएन भने तिम्रो आन्सर सिट सबमिट नै हुँदैन। Plus let your ink dry first before submitting, नत्र लेपिन्छ। अर्को कुरा लेपिने कुरामा म के भन्छु, जेल पेन हुन्छ होइन, सो अलवेज एउटा कुरा के गर भन्दाखेरि नि माथिबाट तलसम्म बब्लिङ गर्ने, तलदेखि माथि गयो भने मिस्टेक हुन्छ, लेपिन्छ है त। ओके, र अर्को कुरा बब्लिङ गर्ने भन्छ नि, पुरै सल्भ गरेर बब्लिङ गर्ने कि फिजिक्सको सल्भ गरेर बब्लिङ गर्ने कि कसरी, physics chemistry segment segment solve गरेर, म भन्छु 10 to 15 MCQs solve गर्ने, त्यसलाई बबल गर्ने। लाइक मैले 1 नम्बरदेखि 10 नम्बरसम्मको सल्भ गरेँ, अब के गर्छु, हेर्छु 1A 1A 1A, फेरि 1A मा बबल गर्छु, 2B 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 मा बबल गर्छु, अगेन अघि रोल नम्बर भएन जस्तै। यसरी गऱ्यो भने सबकन्सियसली पनि रङ हुने चान्स कम हुन्छ। अर्को कुरा 10वटा क्वेसन गरेपछि ब्रेनले एउटा ग्याप पनि पाउँछ कि। So tactically technically that would be the best. And always believe yourself, believe in your potential. यार तिमीले अहिलेसम्म पढेको छौ, यति भएपछि तिम्रो एक्जाम त राम्रो भइहाल्यो कि। यति गऱ्यो भने पक्कै पनि तिमीले आफूले सोचेको भन्दा 4-5 मार्क्स बढिरहेको छ है। Thank you मलाई पछि भन्नु। ओके, र believe yourself, have peace, have confidence. तिमीले यति पढेको छौ, तिमीले पक्कै पनि राम्रो गर्छौ यार, पक्कै पनि राम्रो गर्छौ। The best thing in the world is self confidence, don't lose it. भोलिको दिन यही सेल्फ कन्फिडेन्स बढाऊ, किनकि पर्सि यो तिमीलाई काम लाग्छ। सो सेल्फ कन्फिडेन्स लुज नगर्नु, सकेसम्म कोहीसँग पनि कुरा नगर्ने सेन्टरमा, उनीहरूले डिमोटिभेट गर्ने काम धेरै गर्छन् है। आए पनि डिमोटिभेट गर्छन्, नआए पनि डिमोटिभेट गर्छन्। I think that's everything from my side. Believe in yourself, you are ready to do this, you are capable and strong enough for this है त। अब बाँकी तिमीहरूले आफैले गरिहाल्छौ। Best of luck everyone for your CEE. We are here with you for this CEE and beyond too. यसपछि पनि अरे सीईमा नाम निस्कियो भने पनि एडमिसन लिने बेला स्कलरसिप पेइङ कुन कलेज this that निस्केन भने पनि के छ, जे गर्छौ सोध, एप्रोच गर, we will help you with whatever we can. There are multiple fields, multiple fields. तिमीले जे जसरी पढेको छौ त्यसरी सीईमा राम्रो स्कोर आयो, आफूले सोचेको जस्तो आयो भने गुड इनफ, बेस्ट। आएन भने God has thought something else for you होइन त। किनकि फिल्डमा त एमबिबिएस अथवा सीई छ र छैन नि, धेरै फिल्ड छन् कि। त्यही भएर नआत्तिनु, रिजल्टमा पनि नआत्तिनु, नडराउनु, केही पनि खराब थट्स नल्याउनु मनमा, because this is just a part of life, this is just a thing है त। ओके, अब चाहिँ मैले तिमीहरूलाई दुई चारवटा यो च्याट बक्सबाट मैले दुई चारवटा क्वेरी चाहिँ पढिदिएँ है त। ओके, यहाँ त सबैको पर्सनल पर्सनल मेसेज गरेर रहेछौ तिमीहरूले, अब कतिको हेर्नु यो। सो
इम्पोर्टेन्टवाला एक दुईटा रिप्लाई गर्नु, हामीले अब 10 मिनटमा सकिन्छ।
हुन्छ सर। सो कफी खान मिल्छ कि नै, सकेसम्म कफी नखानु, त्यो अलिकति डायुरेटिक पनि हुन्छ अरे। अब सरले, मिलन सरले मभन्दा राम्ररी भनिदिनुहुन्छ, केही छैन। अनि त्यहाँ you won't get much time to go for toilet है त। अनि सेन्टरमा जाने बित्तिकै तिमीलाई टोइलेट जानु मन लाग्छ भने त्यति बेलै गइहाल्ने है त। ओके, अर्को कुरा मोबाइल सेन्टरमा लगेर दोकानमा राख्दा हुन्छ, मजाले हुन्छ है, do at your own त्यो चाहिँ। Okay, thank you thank you thank you. अब ल भयो यो पनि। दाइ मक टेस्ट र रियल इक्जाममा मार्क डिफरेन्स अलिकति हुन्छ, बट it depends कस्तो लेभलको क्वेसन छ, अहिले त्यो भन्न मिल्दैन, अलिअलि डिफरेन्स हुन्छ। ट्रस्ट मी, तिमीले ठिकै पढेको छौ भने पनि मार्क्स बढ्छ नै, नआत्यो भने मार्क्स बढ्छ नै है, आत्यो भने मार्क्स घट्न सक्छ, नत्र खासै +/-5। आइओएममा पेइङमा ओपन कतिसम्म मार्क्स सेभ छ, I can't say that right now, sorry. Final डेमा कति क्वेसन्स एटेम्प्ट गर्ने, सकेसम्म क्वेसन्स जसको 155 160 आइरहेको छ, तिमीले 200वटा क्वेसन एटेम्प्ट गरे हुन्छ, 160सम्म तिमीलाई कन्फिडेन्स छ भने। किनकि मैले धेरै गेस नगर्नु कसलाई भनेको थिएँ, 140 मात्र आइरहेकोलाई, because उसको लागि दुई चारवटा मिस्टेक भनेको उसको स्कलरसिप जान सक्छ, उनीहरूलाई मैले भनेको थिएँ, बाँकीलाई मैले अटेम्प्ट गर्दा हुन्छ है।
ब्याग राख्ने ठाउँ सबै सेन्टरमा हुँदैन, त्यही भएर सुजलले पनि भन्यो, मैले पनि के भनिसकेँ, कहाँ राख्ने त? वरिपरिको पसलहरूमा राख्दा हुन्छ, कतै कतै मिलाइदिएको पनि हुन्छ ठाउँ नै। ओके, पेइङमा बिएससी नर्सिङ पढ्न कति चाहियो? You will get around 55-60। केही छैन। अब यो स्कोर्स कति चाहियो के को लागि, यो कुरा इक्जाम पछि सोध ल। तिम्रो इक्जाम पछि मेरो पनि इक्जाम सकिन्छ, म पनि फ्री हुन्छु नि त। सो त्यसपछि सोध, त्यसपछि म पनि भनिदिन्छु। अहिलेको लागि best of luck to everyone, believe yourself. तिमीहरूले यतिसम्म पढाएछौ भने पक्कै पनि राम्रो गर्छौ। गभर्मेन्ट स्कुल विथ मधेसी कोटाको लागि कट अफ मार्क हेर, मधेसी quota is nearly equal to open है। सो त्यही भएर ओपनको लागि जति कट अफ मार्क हुन्छ त्यही हुन्छ होला, मेबी अराउन्ड 140 हो कि मेबी है, I won't guess that right now, but त्यस्तै त्यस्तै हुन्छ होला ल। So I hope that's all from my side. Milan da, you can take it.
Okay, thank you Ashish, Ashik है, thank you.
हस्, thank you दाइ।
Okay, almost important कुरा चाहिँ कभर भइसक्यो है। अब सर्टली मैले केही कुरा राखौँ अनि ऱ्यापअप गर्ने। एउटा इम्पोर्टेन्ट नोटिस चाहिँ गर्ल्सले फुली लगाउनुहुन्छ नि, त्यो चाहिँ खोल्नुपर्छ है, आजै खोलेर जानु। फुली, रिङ, ओके, यो सबै कुरा चाहिँ खोलेर जानुपर्छ। यो इम्पोर्टेन्ट नोटिस हो, यो याद गर्नु। इक्जाम, ओके, कृतज्ञ राज, एकैछिन है त। कृतज्ञ, मैले को-होस्ट बनाएको छु कृतज्ञलाई। You can unmute yourself. Mute छौ होला तिमी। कृतज्ञ, Kritagya, okay, he is also topper. Okay, मैले यहाँ जोइन गर्ने ट्राई गरेँ है त। कृतज्ञ तिमी छौ भने चाहिँ please. Okay, just one day before exam, okay, it's really hard, एकदमै टफ हुन्छ, एन्जाइटी हुन्छ, राति सुत्न सकिँदैन। तर त्यो one day always remember one thing, एउटा कुरा चाहिँ याद गर्नु हुनुहोस्, the question you read today might be asked exactly same in the CEE exam. अहिलेसम्म पढेको एक्जाम, अहिलेसम्म पढेको कुरा सेम टु सेम सोधिदियो भने के हुन्छ? 150मा 150 क्वेसनै सेम टु सेम मैले पढेको मात्रै सोध्छ भने के हुन्छ? Who knows? त्यो कुरा, त्यो भाइब चाहिँ हजुरले भोलिको दिनमा ल्याउनुपर्छ क्या आफूसँग। अलवेज यो सबैले भन्ने कुरा हो, first instinct is often correct until and unless there is logical reason. त्यही भएर पहिलोचोटि राइट लागेको एन्सर अर्कोमा जम्प गर्नुभन्दा पहिला यदि हजुरसँग लोजिक छ, रिजन छ भने जम्प गर्नु, चेन्ज गर्नु, otherwise that might be right answer, त्यही टिक लगाउने। कति बेला क्वेसन लिभ गर्ने, कति बेला एटेम्प गर्ने, चारवटै अप्सन नयाँ छ, क्वेसन नयाँ छ, लिभ that question, त्यसलाई एटेम्प गर्यो भने बिग्रिने चान्स म्याक्सिमम हुन्छ। तर हजुरले दुईवटा अप्सन इलिमिनेट गर्न सक्नुहुन्छ भने टिक that question. Okay, दुईटा भनेको त मिल्ने प्रोभाबिलिटी कति भयो? 50-50 भयो। जुन हजुरको मार्क्स नेगेटिभ मार्क्स क्यारी गर्छ त्यसको प्रोभाबिलिटी भनेको त 25% हो, त्यसलाई अभियसली त्यसले जित्छ। त्यही भएर इक्जाम हलमा अलवेज स्टार्ट फ्रम इजी, जस्तै जुलोजी गर्नु अथवा बोटनी गर्नु, बायोलोजीबाट गर्नु र जुलोजी सकियो भने बबल गरिहाल्नु, बोटनी सकिएपछि बबलिङ गरिहाल्नु, केमिस्ट्री सकिएपछि बबलिङ गरिहाल्नु, अनि फिजिक्स सकिएपछि बबलिङ गर्नु। यदि बबलिङ एकैचोटि लास्टमा गर्नुहुन्छ भने चाहिँ टाइम रन भयो, रसमा हुनुहुन्छ भने बबलिङ मिस्टेक हुने चान्स हुन्छ र मिस्टेक भयो भने अहिलेसम्मको मेहनत जान्छ। एनदर इम्पोर्टेन्ट थिङ्स, हजुरको टपमा सेटहरू कुन सेट हो त्यो मेन्सन गर्न जरुरी छ। Lots of the student, almost 10% student त्यस्तो हुन्छ जसले सेटहरू लेख्न बिर्सिन्छ, बबलिङ गर्न बिर्सिन्छ। त्यही भएर सेट मिस्टेक रिजल्ट आउँदैन गयो। Exam roll number mistake result आउँदैन, जान्छ। This all are important thing. यी कुरा चाहिँ इक्जाम हलमा बस्नु, एटेम्प गर्नु। एनदर इम्पोर्टेन्ट थिङ, मेडिसिन मात्रै चाहिँ लाइफ होइन, हजुरको जिन्दगीको एउटा पार्ट हो, करियरको एउटा पार्ट हो। म डक्टर हो, मभन्दा अरू फिल्डका धेरै बेटर मान्छे छ। त्यही भएर जुनसुकै फिल्डको एभरेज हुनुभन्दा त्यो फिल्डको बेस्ट हुनु चाहिँ त्यो बेस्टले जित्छ। यो युनिभर्सल प्रिन्सिपल हो। त्यही भएर आजसम्म हजुरले जे दिनुभयो त्यो बेस्ट दिनुभयो। आजसम्म जति पढ्नुभयो त्यो एफोर्ट त एकदमै हाइली एप्रिसिएट छ। तर अब इक्जाममा के हुन्छ सोचेर आफूलाई डिमोटिभेट नहुनु, अरूको कुरा नसुन्नु। इक्जाम हलमा मेरो अस्ति भर्खर म कन्फरेन्समा गएको थिएँ न्यु दिल्ली, मेरो फ्लाइट थियो 4 बजे, म आफ्नो सिटिजनसिप बिना म एयरपोर्ट पुगेँ। मलाई सिटिजनसिप अथवा आइडेन्टिटी कार्ड त चाहिन्छ नि होइन, यहाँबाट अर्को ठाउँमा जान पनि। एयरपोर्ट फ्लाइट 1 घन्टामा छ, मसँग सिटिजन छैन, म पुरै प्यानिक भएँ, पुरै ब्ल्याङ्क भएँ। यो लेभलमा एउटा सानो त्यो इस्युको लागि त मान्छेको मेन्टल स्टेट त्यो लेभलमा पुग्छ भने हजुरको करियरको लाइफ फ्युचर, गोल्डन फ्युचरको लागि अहिलेसम्म गरेको मेहनतको लागि कुनै डकुमेन्ट छोडेर जानुभयो भने just 1 hour before the exam can you imagine state of mind के हुन्छ। त्यही भएर डकुमेन्ट आजैदेखि कलेक्ट गर्नु, डकुमेन्ट इम्पोर्टेन्ट छ। डकुमेन्टमा हजुरले कुनै रिस्क लिन मिल्दैन। जो कुनै कुरा इयररिङहरू मेटलहरू छ ती कुरा केही पनि नबोक्नु। एनदर अघि कफीको कुरा निस्केको थियो, हो कफी डायुरेसिस हो, कफी स्टिमुलेन्ट पनि हो है त। कफी स्टिमुलेन्ट माइल्ड स्टिमुलेन्ट हो, ब्रेनको एक्टिभिटी बढ्छ भन्ने हुन्छ, पिसाब पनि लगाउन सक्छ, मेबी पोसिबल, तर it's your choice. तर मैले चाहिँ कफी खाएर गएको थिएँ, धेरै हार्ड नखानु, माइल्ड कफी खानु। माइल्ड कफी खाँदा सायद डायुरेसिस गर्दैन, 3 आवर्सम्म मेन्टेन हुन्छ। फ्रुट्स खानु, हेभी मिल नखानु। हेभी मिल खायो भने ब्रेनको circulation that switch to the enteric circulation है त, इन्टेस्टाइनहरूमा हुन्छ, लेजी फिलिङ हुन्छ। र हजुरको मार्क्स आजसम्म मोडलमा के आछ त्यसले इक्जाम डिटरमाइन गर्दैन। हजुर भोलिको इक्जाममा बस्दा, पर्सिको इक्जाममा बस्दा हजुरले कसरी एटेम्प गर्नुहुन्छ, स्टेट अफ माइन्ड के हुन्छ, कसरी क्वेसन टिक गर्नुहुन्छ, बबलिङ राइट गर्नुहुन्छ कि रङ गर्नुहुन्छ र कतिको थिङ्किङ पावर हुन्छ। Real exam will be very different. Local स्टेडियममा cricket खेल्नु र रियल वर्ल्ड कपमा क्रिकेट खेल्नु चाहिँ डिफ्रेन्ट हुन्छ है त, त्यो कुरा बुझ्नु। तर यस्ता इक्जामहरू जिन्दगीमा कति आउँछ कति, यसलाई धेरै ठुलो कुरा नमान्नु, यो पनि एउटा पार्ट हो। हजुरले यस्ता इक्जाम क्लास 1 इभन नर्सरीदेखि लिएर क्लास 12सम्म दिँदै आउनुभयो। क्लास 11 क्लास 12देखि अहिलेसम्म धेरै कुरा पढ्नुभयो, हुनुहोस् अहिलेसम्म पढेको कुरा एक्ज्याक्टली सेम हजुरले मात्रै पढेको कुरा सोधिदियो भने you can be a topper होइन र। त्यही भएर धेरै कुरा नसोच्नु र स्लिप एकदमै इम्पोर्टेन्ट हुन्छ। राति सुत्नु भएन भने there may be the blurring of the vision होइन, अप्सनहरू राम्रोसँग नदेख्ने, एउटा बबलिङ गर्दा अर्कोमा गर्ने, एन्जाइटी हुने, पाल्पिटेसन हुने, कानहरू तात्ने होइन, there are lots of problem. त्यही भएर चिल हुनु र भोलिको दिन के गर्नु, जसले पढ्दाखेरि एन्जाइटी आउँछ बुकै नखोले पनि केही हुँदैन, तर एन्जाइटी आइरहेको छैन, कुल हुनुहुन्छ, ठिकै छ भन्नु भने इम्पोर्टेन्ट कुराहरू चाहिँ रिक्याप गर्नु र a day before exam biology पढ्दा चाहिँ बेटर होला। It's all the thing you should know. Okay, यो बी केयरफुल, एटेम्प गर्नु र मेरो यो डक्टर मिलन गैरे बायोलोजीको तर्फबाट इन्भिटेसन एक्सेप्ट गरेर जो जो इन्भाइटीहरू यहाँ आउनुभयो भाइहरू, ओके, सम्पूर्ण भाइहरूलाई चाहिँ thank you भन्दै आजको यो सेसन चाहिँ ऱ्यापअप गरेँ। ओके, thank you र मेरो स्टुडेन्टलाई पनि thank you.
It's all about your effort. र मैले पनि हजुरलाई यहाँसम्म गाइड गरेँ। इक्जामभन्दा एक दिन अगाडिसम्म म आज हजुरसँगै छु। I promise, exam राम्रो भए पनि, नराम्रो भए पनि, जुन फिल्डमा गए पनि, मेडिसिनमा भए पनि, त्योसम्म पनि म हजुरसँगै हुनेछु र हजुरलाई चाहिने हेल्पहरू सबै गर्नेछु। ओके, ज्याकेटहरू त जाडो छ भने you can wear, jacket लाउन नमिल्ने भन्ने त हुँदैन नि त, होइन? त्यही भएर क्वेसन कति कति एटेम्प गर्ने भन्ने चाहिँ हुँदैन। क्वेसन भने त 50% अप्सन सुनेको क्वेसन छ, टिक लगाउनु नछोड्नु। दुईवटा क्वेसन इलिमिनेट गर्न सक्नुहुन्छ, टिक लगाउनु। टोटल्ली न्यू क्वेसन छ भने it's better to leave, होइन? त्यो चाहिँ छोड्दा हुन्छ। Okay, thank you, thank you everyone. पैसा त अलिअलि लिएर जानु न, टाइट पैसा 300 400 जान आउन जति खर्च लाग्छ यो त्यो चाहिँ लिएर जानु, एक्जाम हलमा जानु। यो सँगै मैले हजुरलाई फेयरवेल पनि गरेँ आज। अब नाम निकाल्नु भयो भने again we will meet. Okay, thank you, thank you everyone, all the best, all the best for your exam. Medicos भन्न पाऊँ, व्हाइट एप्रन स्टेथोस्कोपमा देख्न पाऊँ। चक्लेट खाँदा खान मिल्छ, खानुहोस्। अब ग्लुकोज फेरि चक्लेटले गुलियो कुराले, एकदम गुलियो कुरा सुक्रोजले चाहिँ एकदमै बढी पछि चाहिँ अलिकति सुगर लो गरिदिन सक्छ कि, सुरुमा बढाउँछ पछि लो गर्न सक्छ। Fruits will be better, okay? फ्रुट्सको fructose will be better. यति साना कुरामा ध्यान दिनु पर्दैन। नाम निस्किन्छ हजुरको, be positive, all the best, thank you everyone.